नेपालको अहिले संविधानको आधारमा भएको निर्वाचनबाट निर्वाचित भएर आएको सरकारले अधिनायकवादी चिन्तन राख्यो, सोच राख्यो, शैली राख्यो, व्यवहार राख्यो भन्ने कुरा पनि सँगसँगै भनिरहेका छौँ। यो सबै कुराको आधारमा हामी अहिले नेपालको राजनीतिक परिस्थिति ठ्याक्कै हाम्रो आफ्नो आँखाबाट हेर्दै गर्दा कस्तो देख्छौँ त? यसका निम्ति केही पछाडि फर्कनुपर्छ भन्ने मलाई लाग्छ। कम्तीमा 58-59 सालतिर फर्कनुपर्छ। जतिखेर एकापट्टि माओवादी थियो, एकापट्टि हामीले राजाको नयाँ, त्यो तत्कालीन अवस्थामा नयाँ राजा बन्नुभएको राजा ज्ञानेन्द्र शाहको भर्खरै मात्रै हामीले निरङ्कुश शासनको लालसासहित भएको असोजको कदम हामीले देखेका थियौँ। दुवैतिरको मनसुबा एउटै थियो। प्रजातान्त्रिक सरकारलाई निलिसके पछाडि प्रजातान्त्रिक सत्तालाई निलेर, प्रजातान्त्रिक विचारलाई निलेर, त्यो स्पेसलाई निलेर राजा पनि आफ्नो सत्ता निर्माण गर्न चाहन्थे, माओवादी पनि आफ्नो सत्ता निर्माण गर्न चाहन्थे। नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्थ्यो, श्रद्धेय नेता कृष्णप्रसाद सिटौला लगायत अन्य नेताहरूको सम्पूर्ण साथको सँगै त्यो बेलामा हाम्रो अगाडि दुईटा तिनवटा विकल्पहरू थियो। राजासँग मिल्ने वा माओवादीसँग मिल्ने, समर्पण गर्ने, हात उठाउने विभिन्न विकल्पहरू थियो। त्यो विकल्पको बिचमा गिरिजाप्रसाद कोइरालाले एउटा अठोट पनि गर्नुभयो, सङ्कल्प पनि गर्नुभयो। हामी गिरिजाप्रसाद कोइरालाको एक्सनको बारेमा धेरै कुराकानी गर्छौँ, तर त्यो एक्सन मात्र थिएन, त्यो एउटा डिपार्चर पनि थियो। नेपाली कङ्ग्रेसको जीवनमा एउटा ठुलो डिपार्चर पनि थियो। हामीले त्यो बेलामा माओवादीसँग 12 बुँदे समझदारी गर्ने भन्ने जुन कुराको निर्णय गऱ्यौँ, त्यो निर्णयको केही सैद्धान्तिक आधार हामीले खोज्नुपर्नेछ। हामीहरूले वैचारिक हिसाबले अस्पष्ट भएर अल्मलिएर र मैले बुझेको एउटा सुस्पष्ट विचारका साथमा त्यो यात्राको प्रारम्भ गरिएको थियो। नेपालको राजनीतिको मूलधार भनेको बीपी कोइरालाको पुस्ताले जुन कुरा परिकल्पना गर्यो, जसको आधारमा नेपाली कङ्ग्रेस बन्यो, त्यही प्रजातान्त्रिक राजनीति, प्रतिस्पर्धात्मक राजनीति जे भनौँ हामी यसलाई, त्यो नै नेपाली राजनीतिको मूलधार हो। तर नेपाली राजनीतिको यो मूलधारलाई फराकिलो बनाउन सकिन्छ। यो फराकिलो बनायो भने यो थप समृद्ध हुन्छ, सङ्कुचित हुँदैन। त्यसैले फराकिलो बनाउने कुरामा अलिकति पनि हिचकिचाहट राख्नु पर्दैन। हामीले प्रजातन्त्र भन्दै आएको त्यसको एउटा निश्चित स्वरूप थियो, निर्वाचनको एउटा स्वरूप थियो, संसदीय राजनीति थियो, औपचारिक समानताको कुरा थियो। हामीले त्यस जननिर्वाचित संसद थियो, त्यसको स्वरूप एउटा सार, एउटा शैली थियो। हामीले प्रजातन्त्र भन्न छोडेर लोकतन्त्र भन्न सुरु गरेको अनायास भन्न थालेको होइन, नबुझेर भन्न थालेको पनि होइन। र कतिपयले भन्ने गरेको जस्तो प्रजातन्त्र भन्दै गर्दा राज संस्थाको एउटा गन्ध आउँछ वा त्यो बेलाको परिवेशसँग जोडिएर आएको थियो, त्यस कारणले गर्दा मात्र होइन। मलाई लाग्छ इतिहासको हामीले इमान्दारितापूर्वक मूल्याङ्कन गऱ्यौँ भने हामीले बडो सुविचारित ढङ्गबाट हामीले प्रजातन्त्रलाई छोडेर लोकतन्त्र भन्न थाल्यो। एउटा भाषा भाष्यको कुरा मात्र थिएन, यसको सारको कुरा पनि थियो। यसको लोकतन्त्रको स्वरूपमा हामीले स्वीकार गऱ्यौँ, सङ्घीयताको स्वरूप हुन्छ, गणतन्त्रको स्वरूप हुन्छ भनेर स्वीकार गऱ्यौँ। प्रजातन्त्रमा औपचारिक समानताको कुरा गरिरहेका थियौँ भने हामी लोकतन्त्रमा आउँदै गर्दा औपचारिक समानता होइन है, कानुनको समान संरक्षणको सिद्धान्तको प्रयोग गरेर हामीले परिणाममा समानता, सारवान समानताको सिद्धान्तलाई स्वीकार गऱ्यौँ। प्रजातन्त्रमा हामी विविधतामा एकताको कुरा गर्थ्यौँ भने हामीले विविधतामा एकता मात्र होइन, हामीले एकतामा विविधताको कुरा पनि गऱ्यौँ र त्यसलाई हामीले लोकतन्त्रको रूपमा स्वीकार गऱ्यौँ। तर यो सबै कुरा स्वीकार गर्दै गर्दा एउटा कुराबाट हामी हलचल भएका थियौँ। यो कुरामा पनि हामी प्रत्येक काङ्ग्रेस प्रष्ट हुनुपर्छ कि व्यक्तिको स्वतन्त्रता अपरिमित छ, सर्वोपरि छ। त्यो स्वतन्त्रता कुनै पनि बहानामा सीमित हुन सक्दैन। तर स्वतन्त्रताको अभ्यास गर्दै गर्दाखेरि व्यक्ति र राज्यको बिचमा एउटा वैधानिक अनुबन्धबाट राज्य सीमित अधिकार सहित भएको एउटा लोकतान्त्रिक राज्य हुन सक्दछ र राज्य सञ्चालन गर्ने व्यक्ति आवधिक निर्वाचनबाट आउनु पर्दछ। जसरी अहिले हामीले आवधिक निर्वाचनबाट सरकार, संसद सबैको निर्माण गरेका छौँ, त्यसबाट निश्चित भएर हाम्रो अदालत लगायतहरू संरचनाहरू बनेको छ। त्यो आवधिक निर्वाचनबाट आएको, त्यो अनन्त छ, तर त्यो बदली पनि राख्छ। तर त्यो मसँग भएको वा तपाईँसँग भएको हाम्रो आफ्नो स्वतन्त्रतालाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले सृजना गरेको। सँगसँगै व्यक्तिको स्वतन्त्रतालाई प्रयोग गर्नका निम्ति समानताको कुरा, जसलाई हामीले सामाजिक न्यायको आधारबाट गर्छौँ भनेर भन्यौँ, जसको आधारमा अहिले हामीहरू भन्छौँ, हामी शिक्षा, स्वास्थ्य लगायतका यावत अधिकारहरूको कुरा गर्छौँ र हामी राजनीतिकसँगै आर्थिक, सांस्कृतिक, सामाजिक अधिकारको कुरा गर्छौँ। यी कुराहरू भएन भने पनि स्वतन्त्रता कुण्ठित हुन्छ। यो नै मूल कुरा हो। यसका निम्ति प्रजातान्त्रिक राजनीति हो र त्यो प्रजातान्त्रिक राजनीतिलाई विस्तार गरेर यसलाई हामीले लोकतान्त्रिक राजनीति बनाउने भनेर भन्यौँ। लामो समयको सङ्घर्ष भयो, राजासँग सङ्घर्ष भयो, राजालाई नागरिक बनायौँ, माओवादीलाई यो मूलधारमा हामीले लिएर आयौँ।
र त्यो लामो यात्रामा फेरि यसको लागि कृष्ण दाई नै यहाँ आज भएपछि मैले यसको बारेमा धेरै भन्नु उपयुक्त हुँदैन। लामो सङ्घर्षबाट दोस्रो पटकको संविधान सभा, सुशील कोइरालाको नेतृत्वमा संविधान सभा, कृष्ण दाईको नेतृत्वमा संविधान निर्माणको काम, फेरि त्यस पछाडि शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गर्ने काम, यी तमाम जिम्मेवारीहरू पुरा गरेर भर्खर हामीले संविधानको आधारमा नयाँ चुनाव गऱ्यौँ। यो चुनावबाट नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार बन्यो। के दुई तिहाईको सरकार बन्नै नपाउने हो? के नेपाल कम्युनिस्ट पार्टीले चुनाव जित्नै नपाउने हो? हामीले आजको हाम्रो चिन्ता भनेको नेपाल कम्युनिस्ट पार्टी चुनाव जित्यो त्यस कारणले गर्दा बर्बाद भयो भनेर भन्ने हो भने त त्यही नेपाल कम्युनिस्ट पार्टी हो जोसँग मिलेर हामीले अस्ति भर्खर आन्दोलन गरेको। नेपाल कम्युनिस्ट पार्टीले यो प्रणालीबाट दुई तिहाई होइन, भोलि 3/4 पनि लिएर आउन सक्छ। यो बाटोबाट भोलि उसले हामीसँग भएको तमाम सबै निर्वाचन सिटका सिटहरूमा ऊ निर्वाचित भएर आउन पनि सक्छ। के हाम्रो चिन्ता यो हो? हाम्रो चिन्ता यो होइन। यसका बारेमा महत्त्वपूर्ण कुरा आज देवराज दाइले गर्नुभएको छ, म त्यो कुरामा केही बेरमा आउँछु। हाम्रो चिन्ता यो हो। अहिले दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, हामीले भनेको संविधान निर्माणको कामबाट हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई जनताले प्रतिपक्षको जिम्मेवारी दिएका छन्। 3.5 वर्षपछि चुनाव हुन्छ। त्यसो भएको भए आज हाम्रो यहाँको राजनीतिक विषयको छलफल के हुन्थ्यो भने देशको परिस्थितिको आधारमा काङ्ग्रेसको भूमिका होइन, अर्को चुनावमा काङ्ग्रेसले के गर्ने भन्ने छलफल हामी गरिरहेका हुन्थ्यौँ। हामी त्यो नगरेर फेरि किन देशको परिस्थितिको बारेमा छलफल गर्न बाध्य भएका छौँ? के कारणले गर्दा हामीले यहाँ लिएर आएको छ? यो अहिले आएको सरकारले गर्नुपर्ने नियमित कामहरू छ, शान्ति सुरक्षाको काम छ, सुशासनको काम छ, सरकारले आफूले गर्नुपर्ने कामहरू छ। ती कामहरू सरकारले गर्न चुकेको छ, गरेको छैन, क्षमता राख्न सकेन। नागरिक भएर चित्त दुखाउने कुरा छ, काङ्ग्रेस भएर खुसी हुने कुरा छ। यो सरकारले धेरै राम्रो काम गर्न सकेन भने 3.5 वर्षपछि योभन्दा राम्रो काम गर्छु भनेर हामीहरू आउन सक्ने भयो, त्यसो भए धेरै दुःख मान्नुपर्ने कुरा पनि हुँदैन थियो। तर कुरा यहाँ गएर टुङ्गिन्न, कुरा योभन्दा अगाडि बढ्यो। त्यसैले हाम्रो चिन्ताको विषय हो र मलाई लाग्छ त्यस कारणले गर्दा राम्रो साथीहरूले आज यो कुरा छान्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी दुईटा कम्युनिस्ट पार्टी एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी बनिसके पछाडि यसले गएको 1.5 वर्ष जसरी शासन सत्ता चलायो, तपाईँहरू अहिले संसदमा आएको विधेयकहरू हेर्नुहोस्, मिडिया काउन्सिलको विधेयक हेर्नुहोस्, सूचना प्रविधिको विधेयक हेर्नुहोस्, एकपछि अर्को कानुनहरू हेर्नुहोस् र यो सबै कानुनहरू पारित भएको मान्नुहोस् र काङ्ग्रेस अहिलेको जस्तै कमजोर भएको मान्नुहोस्, अझ कमजोर हुँदै गएको मान्नुहोस्, हामी मानौँ एकछिनलाई। र सबै विधेयकहरू कानुन भएको मानौँ, नेपालको अवस्था कस्तो हुन्छ? ठ्याक्क मैले दिने गरेको उदाहरण, अहिले हाम्रो प्रधानमन्त्रीलाई सबभन्दा मनपर्ने देश कम्बोडिया। कम्बोडियामा 2014 सालमा चुनाव भयो, हुनसेन त्यसको प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसक्यो, त्यहाँको विपक्षी दलले त्यहाँभित्र चुनाव, त्यहाँ विपक्षी दलले चुनावमा धाँधली भयो भनेर भने ठुलो जनआन्दोलन भयो, आन्दोलनसँग सम्झौता भयो, छिटो इलेक्सन गर्ने भन्ने कुरा थियो, उनीहरू मानेन। 2018मा चुनाव भयो। सरकार जितेको हुनसेनले 2018सम्म आइपुग्दा नपुग्दै नेपाली कङ्ग्रेस जस्तो प्रमुख प्रतिपक्षी दलको नेता विदेश गएको बेलामा अहिले हामी कहाँ छलफल भएको जस्तै त्यहाँभित्र पनि छलफल थियो, एउटा दुईवटा भ्रष्टाचारका प्रकरणहरू थिए, ती प्रकरणमा मुद्दा लगाएर विदेश गएको प्रमुख प्रतिपक्षी दलको सभापतिलाई देश छिर्न दिनु भएन। पार्टीले बाध्य भएर नयाँ सभापति बनायो, नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाइदिनु भयो। राजद्रोहको मुद्दा लगाउने कुरा गलत भनेर लेख्यो पत्रिका, लेख्ने पत्रिकाको सम्पादकलाई थुन्नुभयो। थुन्नुको लागि चाहिने सबै कानुनहरू बनाइयो। पार्टीहरू यतिले मात्र पुगेन, चुनावभन्दा ठिक केही महिना अगाडि हुनसेनको सरकारले प्रमुख प्रतिपक्षी दलमाथि नै प्रतिबन्ध लगाइदियो। प्रतिबन्ध लगाउनका निम्ति चाहिने कानुनहरू त्यहाँको संसदले पारित गर्यो। अदालतमा गयो, मुद्दा लाग्दैन, चुनाव भयो, अस्ति भर्खर चुनाव भयो। त्यो चुनाव हुँदै गर्दा पार्टीहरूले भाग पनि लिए, 18-20वटा पार्टीले भाग लिए, 125 निर्वाचन क्षेत्र, प्रेस छैन छ, स्वतन्त्र प्रेस छैन छ, लेख्दैन लेख्छ, पार्टी छैन छ, अदालत छैन छ, संसद छैन, सबै कुरा छ। चुनाव भयो, 125 सिटमा चुनाव हुँदै गर्दा 125 का 125 हुनसेनको पार्टीले चुनाव जित्यो। र अहिले कम्बोडियामा हुनसेनको पार्टी छ, बहुदल पनि छ, प्रेस पनि छ, अदालत पनि छ, अड्डा पनि छ, सबै कुरा छ। संसारमा अनुदारवादी लोकतन्त्र कस्तो हुन्छ भन्ने कुराको पछिल्लो उदाहरण हो यो। अब मानिसहरू बन्दुक बोकेर आएर निर्वाचित भएर आएको सरकारलाई अपदस्थ गर्न आउँदैन, चुनावबाटै आउँछ, यसरी आउँछ। त्यसैले समस्या यहाँ सरकारको होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार होइन। सरकार त नेपाल कम्युनिस्ट पार्टीको अहिले बनेको छ, 3.5 वर्षपछि यसलाई बदलौँला, हामी चुनाव जितेर आउँला, राम्रो काम गरे फेरि जितौँला, नराम्रो काम गरे हारौँला, फेरि नेकपा आउँछ। अनन्तकालसम्म हामी मात्र जित्छौँ भन्ने छैनौँ, हामी हार्छौँ भन्ने पनि समस्या त्यो होइन। समस्या नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो भन्ने होइन। सरकार चलाउन नसकेको नेपाल कम्युनिस्ट पार्टीले सरकार होइन, कम्युनिस्ट सत्ता निर्माण गर्न खोज्यो। समस्या सरकारको होइन, सत्ता निर्माण गर्न खोज्यो, समस्या यो हो।
हाम्रो संविधानले स्पष्टसँग सरकारसँग कति अधिकार छ, संसदसँग कति अधिकार छ, अदालतसँग कति अधिकार छ, संवैधानिक आयोगसँग कति अधिकार छ, नागरिकसँग कति अधिकार छ, सबै अधिकारको बन्दोबस्त गरेको छ, बाँडफाँडको गरेको छ। प्रारम्भ यहीँबाट भयो। सरकार संसदसँग भएको अधिकार मान्दैन, अदालत सरकारको छाया जस्तो भएको छ। र हिजो जुन कुरा कानुनलाई उल्लङ्घन गरेर गर्छस् भनेर तपाईँलाई जुन कुरामा सरकारमा प्रश्न उठाइराख्नु भएको थियो, सरकार अहिले कानुनमा को उल्लङ्घन गरेर गरियो भन्ने आरोपहरूबाट कसरी मुक्त हुँदैछ भने सबै कुराको कानुन बनाउँदैछ। संसदभित्रको शक्ति प्रयोग गरेर एकपछि अर्को कानुन बनाउँदैछ। र यही तरिकाबाट जाने हो भने 3-4 वर्षभित्र कस्तो अवस्था आउँछ, दुईटा विकल्प हुनसक्छ। एउटा विकल्प अघि देवराज दाइले भन्नुभएको जस्तो नागरिक सरकारसँग होइन, डेलिभर गर्न नसकेको सरकार, यत्रो लामो सङ्क्रमण पछाडि स्थिरताको खोजी गरेको र स्थिरताको ठुलो भ्रममा नेपाली जनताको ठुलो पङ्क्ति रहेको, हामीहरू पनि रहेको कारणले गर्दाखेरि स्थिर सरकारले पनि डेलिभर गर्न सकेन भनेर सरकारसँग होइन व्यवस्थासँग रिसाएको नागरिक त्यसको आक्रोशलाई प्रयोग गरेर यो प्रणाली मास्ने एउटा खतरा। देश विदेश सबैतिरको घटनालाई हामीले हेऱ्यौँ भने अर्को खतरा भनेको यदि त्यो भएन भने, त्यो हुने कुराबाट हामीले बचायौँ भने पनि सरकार आफैले सत्ता निर्माण गरेर कम्बोडियामा जस्तो भयो 5 वर्षपछि चुनाव चाहिँ नेपालमा हुने, तर चुनाव कस्तो हुने भन्ने कुरा चाहिँ हामी अहिले कम्बोडियाको हालत हेर्दा हामी भन्न सक्दछौँ। दुवै अवस्थामा नेपाली कङ्ग्रेस पार्टी जे कारणले गर्दा स्थापना भयो वा श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले जुन ठाउँबाट 12 बुँदे समझदारी गरेर यात्रा यहाँसम्म पुर्याउनु भयो, आजको दिनमा काङ्ग्रेसले सोच्नुपर्ने कुरा यो दुईटै विकल्पमध्ये जुनसुकै विकल्पमा पनि देश गयो भने काङ्ग्रेस जित्यो कि हार्यो, काङ्ग्रेसले चुनाव जित्छ कि जित्दैन त्यो महत्त्वपूर्ण कुरा होइन। अहिले 3.5 वर्षपछि चुनाव जितौँला, जित्ने कोसिस गरौँला, नजिते हारौँला, यो कुरा होइन। काङ्ग्रेसले सधैँभरि यो नियति बेहोर्नुपर्ने। 15 सालमा जित्ने 17 सालमा हारिहाल्ने, 46 सालमा जित्ने 52 सालमा हारिहाल्ने, अनि फेरि अहिले यत्रो लामो यात्रा तय गरेर बल्ल बल्ल देश स्थिरतामा शान्तिको राजनीतिमा गयो भन्न साथै अब 2-3 वर्षमा गडबडी सुरु भइहाल्नुपर्ने, फेरि यो प्रणाली गइहाल्नुपर्ने, अनि फेरि अर्को पुस्ताले राजनीतिक सङ्घर्ष गरिहाल्नुपर्ने, यो पटक नजोगाउने, यो व्यवस्था नजोगाउने। त्यो हाम्रो सबैको चिन्ता, हाम्रो चासो भनेको यो व्यवस्था जोगाउने कि नजोगाउने हो। यो व्यवस्था खतरामा छ। हामीले ल्याएको संविधानको आधारमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अप्ठ्यारोमा छ, दुर्घटनामा पर्न लागेको छ। यो दुर्घटनामा पर्ने कुराको सबैभन्दा ठुलो कारक अघि दाइले भन्नुभयो, दाइले पार्टीको सन्दर्भमा भन्नुभयो, देशको सन्दर्भमा जुन चालकले जिम्मा लिएर हाम्रो गाडी चलाउँछु भनेर गएको छ, चालकले नै धोका दियो, चालकले नै गाडी अर्को ठाउँतिर लिएर जान लाग्यो। त्यो चालकलाई ठिक ठाउँमा राख्नका निम्ति यहाँ त बदल्न चाहेर पनि बदल्न सकिन्न, अहिले चुनाव नभई बदल्न सकिन्न। 3.5 वर्ष यहाँ कोही पार्टी फुट्दा पनि फुट्दैन, नचाहने कुरा गर्दा पनि नगर्नु। 3.5 वर्ष यही सरकार चल्छ, चल्न दिने पनि हो, तर यसलाई ठेगानामा राख्ने हो, ठिक ठाउँमा राख्ने हो, हलचल गर्न नदिने हो, दायाँ बायाँ गर्न नदिने हो, भनेको बाटोभन्दा तलमाथि हिँड्न नदिने हो। तर हिँड्न नदिने भनेर बोलेर मात्र हुन ताकत चाहिन्छ। ताकत के को आधारमा आउँछ? भर्खर हामीले गुठी विधेयकमा देख्यौँ, हामी कति थियौँ? हामी 62-63 जना थियौँ। ह्याकुलाले पेले पनि पेलिने अवस्था छ संसदमा अब। तर बाहिर चोक र चौतारामा आइसके पछाडि का बेइमान ज्वाइँ भनिसकेपछि सारा मान्छे आएर एक ठाउँमा आइसकेपछि थरथर भएर क्षमा क्षमा भन्दै आएर मैले बोलेकै छैन भन्ने कुरामा लाइन लाएर बोल्न आउनुपर्ने अवस्था आयो। यो अवस्था कहाँबाट आयो? यो जनताको ताकत भनेको। त्यो ताकतलाई, सडकको त्यो ताकतलाई सदनसँग एकाकार गर्नु पर्यो, संसद एकाकार गर्नु पर्यो, ठिक ठाउँमा राख्नु पर्यो, सदन एकाकार गर्नु पर्यो। त्यो एकाकार गर्नका निम्ति काङ्ग्रेस वैचारिक हिसाबले स्पष्ट भएन भने यो सम्भव छैन। कमल थापाले बीपी कोइरालाको मार्गको राष्ट्रिय मेलमिलापको नीति मार्गनिर्देशक सिद्धान्त भयो भनेर भाषण गरे। हिजो बाबुराम भट्टराईले ट्विट गर्नुभएछ, लगे लगे बीपीलाई अपहरण गरेर लिएर गए, बीपीलाई जोगाऊ, बीपीलाई जोगाऊ, म पनि साथमा छु भनेर उहाँले भन्नुभयो, भन्ने पनि भए। अस्ति भर्खर चुनावमा कमल थापालाई भोट माग्न पनि गएको छ, बाबुरामलाई भोट माग्न पनि गएको छ, उपेन्द्रलाई माग्न पनि गएको, अर्कोलाई माग्न पनि गएको छ। किन माग्न गएको अहिलेसम्म थाहा छैन, कसले माग्न पठाएको त्यो पनि थाहा छैन, किन गर्यो पनि थाहा छैन, समीक्षा गर्न पनि तयार छैन। यी सबै कुराले हुने नै भए। चुनावको कुरा मात्र होइन, हाम्रो आफ्नो वैचारिक कुरा पनि। हामी यो संविधानलाई अन गर्छौँ। सरकार एउटा कसको बनेको छोडिदिनुहोस्, यो संविधानलाई, यो चेन्जलाई गिरिजाप्रसादको नेतृत्वमा 12 बुँदे, मैले छैन भने गिरिजाप्रसादको नेतृत्वमा 12 बुँदे समझदारी गरेकोमा गौरव गर्छौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेको कुरामा गौरव गर्छौँ। त्यो संविधान निर्माण गर्ने अभियानका एउटा नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो, गौरव गर्छौँ। शेरबहादुर देउवाको नेतृत्वमा चुनाव भयो, गौरव गर्छौँ। हामी नगएको हुँदैन त्यो गौरव गर्छौँ। संविधान आएको कुरा गौरव गर्छौँ। तर संविधानमा के लेख्यो के लेख्यो भन्ने कुरा अलमलमा पनि परेका छौँ भनेर हामी भन्छौँ। यस्तो भन्न पाइन्छ? माथि गौरव गर्छौँ गौरव गर्छौँ भन्दै पनि आउने, तल आइसकेपछि के लेखेको के लेखेको थियो, यो पनि हाम्रो होइन, त्यो पनि हाम्रो होइन।
यो पनि अर्काले भनेर आएको, त्यो पनि अर्काले भनेर आएको, सङ्घीयता पनि हाम्रो एजेन्डा थिएन, गणतन्त्र पनि हाम्रो एजेन्डा थिएन, सबै हाम्रो एजेन्डा थिएनन्, हाम्रा कुनै पनि हाम्रो एजेन्डा होइनन् भनेर जहाँ जुन जुन मनोविज्ञान बोकेर हामीहरू बसेका छौँ, मैले अघि भने प्रजातन्त्रबाट लोकतन्त्रतर्फ प्रजातन्त्रको मूल राजमार्गलाई फराकिलो बनाएको हो। हामीले अन गर्छौँ यसलाई, यो चेन्ज हामीले लिएर आएको भनेर भन्ने परिस्थिति नहुने बेलासम्म यो अलमल रहन्छ। यो अलमलले गर्दाखेरि हामीले जसरी अहिले एउटा प्रतिरोध सिर्जना गर्न सक्नुपर्ने हो, त्यो प्रतिरोध सिर्जना गर्न सकिरहेका छैनौँ। त्यसैले आदरणीय साथीहरू, म भनाइहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, खास गरी युवा साथीहरू बढी हुनुहुन्छ, युवा साथीहरू कोही साथीहरू पनि यो अलमलमा नरहिकन यो बेलाबाट हाम्रो अगाडिको जेनेरेसनले यहाँसम्म ल्याइदिनु भएको छ हामीलाई, हामीले जोगाउने हो, हाम्रो आन्दोलनबाट, हाम्रो प्रतिरोधको राजनीतिबाट हामीले जोगाउने हो। त्यो ठिक ठाउँमा पार्टीलाई ठिक ठाउँमा राख्ने कुरामा हामीले गर्न सक्यौँ भने निर्वाचनको परिणाम हाम्रो पक्षमा त्यसै आउँछ। त्यसका बारेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। पार्टीको इमेजमा केही दागहरू लागेको छ, कसको कारणले गर्दा लाग्यो व्यक्तिगत आरोप प्रत्यारोपमा नजाउँ होला, दाग लागेकै छ, हामी सबैले जिम्मा लिनुपर्छ, दाग लागेको छ, हाम्रो अनुहारमा दाग लागेको छ। अनुहारमा दाग लागेको कुरालाई हामी दाग लाग्यो भनेर अनुहारको दाग पुस्नेतिर लागौँ न। हामी त दाग हो भन्ने थाहा पाइसकेपछि होइन, यो त हाँस्दाखेरि परेको डिम्पल जस्तो कस्तो राम्रो देखिएको छ भनेर बोकेर राखेपछि दाग हो बाबा, त्यो लागेको छ, त्यो मेटाउने यसलाई। अब हाम्रो इमेज, हाम्रो बारेको धारणा, आम पिपलमा हाम्रो बारेको धारणाका सन्दर्भमा हामीले हिजो गरेका कतिपय कुराहरूमा उहाँहरूका प्रश्नहरू छन्, गुनासोहरू छ, कतिपय जायज गुनासोहरू छ, त्यसलाई स्वीकार गरौँ। हामीले गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ, यसलाई हामी सच्याएर जान्छौँ भनेर भन्ने कुराहरूमा हामीले भन्न सक्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा भनेको फेरि पनि महत्त्वपूर्ण कुरा भनेको सङ्गठनको कुरा नै हो। सङ्गठनको विषयका सन्दर्भमा अघि एकदमै महत्त्वपूर्ण कुरा देवराजाले राख्नुभयो। हामी डेन्टिङ पेन्टिङमा चित्त बुझाउने, इन्जिन फेर्ने, ड्राइभर फेर्ने महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यो बेलामा हामी पार्टीभित्र एउटा महत्त्वपूर्ण निर्णय गर्ने चरणमा छौँ। अहिले केही दिनपछि केन्द्रीय समितिको बैठक बस्दैछ। यो केन्द्रीय समितिको बैठकबाट मान्नुहोस्, नेपाली कङ्ग्रेसले अब हामी 14औं महाधिवेशन गर्छौँ र 14औं महाधिवेशनको हामी फागुनमा तिथिमिति तय गर्छौँ। अब पार्टीको विधान पनि नयाँ बन्यो, महासमिति पनि भयो, देश सङ्घीयतामा गइसक्यो। त्यसैले अब हामी गाउँपालिका बनाउँछौँ, वडा बनाउँछौँ, सबै बनाउँछौँ भनेर निर्णय गर्यो भने, 14औं महाधिवेशन अब सुरु गर्ने भनेर निर्णय गर्यो भने पार्टीलाई यो निर्णय गर्दै गर्दा एउटा यो घाटा हुन्छ भन्ने एकजना काङ्ग्रेस कसैले मलाई देशभरि देखाइदियोस् ल। यो निर्णय गर्यो भने घाटा हुन्छ पार्टीलाई। ल, काङ्ग्रेसले अब आफूलाई 14औं महाधिवेशनमा लिएर गयो भने हाम्रो पार्टीलाई घाटा हुन्छ भन्ने मान्छे एकजना मान्छेले उभिएर आएर भन्छु, एकजना मान्छे पनि पाइन्न, एकजना मान्छे पनि पाइन्न जसले भन्छ कि अब काङ्ग्रेसलाई अधिवेशनमा लिएर गयो भने घाटा हुन्छ भनेर। काङ्ग्रेस अधिवेशनमा गएन भने के के घाटा हुन्छ मै भनिदिन सक्छु एक घन्टा, तर पनि हामी जाँदैनौँ। किन जाँदैनौँ भनेदेखि भने किनकि हामीसँग जसले अधिवेशनमा लिएर जान सक्छ, जसले अधिवेशनको निर्णय गराउन सक्छ, पार्टीको मुख्य नेतृत्व अधिवेशनमा जान नचाहने बेलासम्म हामीले थप्पडी बजाएर कराएर मात्र त्यो अवस्थामा पुर्याउन सकिने हामीसँग त्यो ताकत रहँदो रहेनछ। पार्टीको विधिलाई पनि हामीले मानेर जानुपर्ने हुन्छ। त्यसमा हामीसँग विकल्प के छ? मुख्य कुरा म यहाँबाट अनुरोध गर्न चाहन्छु पार्टीको सभापतिजीलाई, मेरो पार्टीको एउटा कार्यकर्ता भएर अनुरोध, को जित्छ को हार्छ के हुने के हुने सबै गौण कुरा हो, सबै गौण कुरा हो। मुख्य कुरा भनेको देशप्रतिको काङ्ग्रेसको कर्तव्य हो, देशप्रतिको हाम्रो कर्तव्य, देशलाई कुनै पनि खालको दुर्घटनामा जाने दिने कुराबाट जोगाउने कुरा काङ्ग्रेसको अहिलेको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्न काङ्ग्रेस मजबुत काङ्ग्रेस चाहिएको छ, सुदृढ काङ्ग्रेस चाहिएको छ। त्यसका निम्ति काङ्ग्रेसको सङ्गठन जीवन्त चाहिएको छ। जीवन्त सङ्गठनका निम्ति काङ्ग्रेसको महाधिवेशन चाहिएको छ। महाधिवेशन तत्काल प्रारम्भ गर्नुहोस्, मेरो पार्टी सभापतिजीलाई यो मञ्चबाट आग्रह छ। महाधिवेशन यदि होइन म गर्दै गर्दिनँ, कुनै पनि हालतमा अहिले म महाधिवेशन गर्दिनँ भन्ने सभापतिको कुरा हो भने अहिले भन्नुहोस्। 2 वर्षपछि मात्र महाधिवेशन गर्ने भन्ने छ भने पार्टी सभापतिसँग सङ्ख्या छ, तपाईँले त्यो निर्णय गराउन सक्नुहुन्छ। त्यो निर्णयसँग हाम्रो फरक मात्र होला, तर तपाईँ गराउन सक्नुहुन्छ। 2 वर्षपछि गराउने हो भने नेपाल सङ्घीय संरचनामा गइसक्यो। देशभरिको जिल्लाको कार्यक्रममा पनि गयो दाइ, जाँदै गर्दाखेरि अहिले जिल्लाको कार्यक्रममा गयो, जागरण भनेर गयो, अब म साबिकका गाविस अध्यक्ष फलानालाई म आसन ग्रहण गराउँदैछु, अब म फलाना वडाको अध्यक्षलाई आसन ग्रहण गराउँदैछु, म साबिकको नगरपालिकाको फलाना गाउँ। हामी अहिले देश सङ्घीयतामा गएर कहाँ पुगिसक्यौँ? हामी अहिले पनि त्यो पुरानो संरचनाको सबै अवशेषहरू बोकेर सङ्गठनको फन्डामेन्टल कुरा तलको युनिटै छैन। साथीहरूले नेवी सङ्घ भन्नुभयो, तरुण दल भन्नुभयो, ती त छँदै छैनन्। पार्टीको लोकल तलको युनिट छैन। अब अहिले गएर म 20वटा जिल्लामा पुगेर आएँ, हिजो मात्र अस्ति पालुङटारमा थिएँ, त्यहाँ गएर एउटा कार्यक्रममा साथीहरू जम्मा गरेर भाषण भूषण गरेर साथीहरूलाई अलिकति ताकत दिएर आएर पार्टी चल्छ। त्यसो चल्ने त धेरै पहिला छ, त्यहाँ पार्टी चलाउनु त्यहाँको युनिट होला नि त, त्यहाँको लोकल युनिटहरू होला। ती लोकल युनिटहरू चलाउनु पर्ने कुराको सन्दर्भमा कि पार्टीलाई तत्काल अधिवेशनमा लिएर जाउँ, पार्टीलाई अधिवेशन लिएर जान नसक्ने हो भने पार्टीको विधानमा प्रष्ट कुरा छ, पार्टीको विधान भएको त्यो कुरा भनेको एक क्लियर कुरा छ। अहिले पुरानो अधिवेशन प्रतिनिधिका आधारमा तुरुन्तै पार्टीका संरचनाहरू बनाऊ। तर म सुनिरहेको छु यो दुईटै कुरा नगरेर, पहिले प्रदीपजीले यसमा थप प्रश्न गराउनु होला, त्यही भएर पनि मैले प्रदीपजीले यसमा भन्नै पर्नेछ, बताउनु पर्नेछ। दुईटै कुरा नगरेर विधानमा नभएको कुरा नियममा राख्न पाइँदैन। यो ल मेकिङको शाश्वत नियम हो। विधानमा विधान भनेको सब्सट्यान्सिभ ल, सब्सट्यान्सिभ लले के गर्ने भनेर भन्छ, कसरी गर्ने भन्ने कुरा मात्रै प्रोसिडरल लमा आउँछ, त्यो भनेको नियमावली, त्यसमा राख्नै पाइँदैन। त्यसैले विधानमा यो गर्ने भनेर टुङ्गो लागेको कुरालाई अहिले नियमले चेन्ज गर्न पाउँदैन। म सुन्दैछु नियममा चेन्ज गर्ने कुरा हुँदैछ। त्यो चेन्ज गर्ने भनेको अधिवेशन पनि नगर्ने, अन्तरिम सङ्गठन बनाउने, तर कसरी बनाउने भने काठमाडौँमा बसेर छानेर बनाउने, भागभन्डा गरेर बनाउने, तिम्रो भाग यति, तिम्रो भाग यति भनेर भागभन्डा गरेर बनाउने। योभन्दा घाटा पार्टीको लागि अरू केही पनि हुँदैन। यो पार्टीका निम्ति प्रत्युत्पादक छ, यो गर्न पाइँदैन। यो गर्ने अधिकार पार्टी सभापतिलाई पनि छैन, पार्टीको वरिष्ठ नेतालाई पनि छैन, पार्टीको नेता हामीलाई पनि कसैलाई पनि छैन यो गर्ने अधिकार। पार्टीको भविष्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। यो जिम्मा पार्टीको महाधिवेशनले दिएर पठाएको होइन। यसलाई रोक्नुपर्छ कि पार्टीलाई महाधिवेशनमा लिएर जाउँ, सामूहिक ताकत हामी सबले मिलेर राखौँ। महाधिवेशनमा लिएर जान सकिन्न भने पनि विधान अनुरूप पार्टी सञ्चालन गर्ने कुरामा हामीले पार्टीलाई लिएर जानुपर्छ। यति कुरा अहिले गर्न सकियो भने पार्टी कम्तीमा पनि चलायमान हुन्छ, जीवन्त हुन्छ, सुदृढ हुन्छ, वैचारिक हिसाबले स्पष्ट, त्यसपछि बल्ल पार्टी बन्न सक्छ। त्यसले नेपाल कम्युनिस्ट पार्टीको, ओह्रालो लागेको कम्युनिस्ट पार्टीको ताकतलाई त्यसले बरालिने कुरामा हामीले रोक्छौँ, रोक्ने ताकत हामी राख्छौँ। यति कुरा गर्नका निम्ति लागौँ। म यही कुराको आग्रह गर्न चाहन्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।